किनभने उहाँ जुत्ताको माला लाउने लायकको मान्छे हुनुहुन्छ क्या, फुलको माला लाउने खालको उहाँले धरानमा काम गर्नुभएको छ। धरान भाँड्ने, धरानमा जुधाउने, धरानमा मङ्गी अन्याय अत्याचारदेखि बाहेक उहाँले के पनि गर्नुभएको छ। उहाँ त्यही लायकको मान्छे भएको हुनाले हामीले जुत्ताको मालाले स्वागत गर्न लागेको उहाँलाई आउने बित्तिकै म लगाइदिन्छु अहिले।
का साथ सुनिदिनु होला। सम्पूर्णले तपाईँले चाहिँ बुझ्नुपर्ने कुरा अब यहाँहरू विशेष गरी अब 10वटा दलबाट हुनुहुन्छ, त्यसो भएको कारणले गर्दाखेरि अब यहाँहरूको प्रतिनिधि सहित हामी यो मूल्य बढेको हो या होइन, मूल्य हामीले बढाउन किन पर्यो या परेन, हाम्रो रहर थियो कि बाध्यता थियो, यी विषयहरूमा छलफल गरौँ। त्यसका लागि चाहिँ म यो आउँदो आइतबार 11 बजे 10वटा दलका प्रत्येक दलबाट चाहिँ एक एकजना प्रतिनिधि वार्तामा आउने गरी तपाईँहरू नगरपालिका आइदिनु होला र सम्पूर्णलाई हामीलाई सचेत र सजग गराउनु भएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यहाँहरू सबैको जय होस्। नमस्कार, जय धरान।
यता आऊ माथि। छेकी त हाल्यो यार। अहिले फेरि यहाँ चाहिँ एक प्रकारले यसरी बहस भइरहेको छ। जाउँ न अलि अगाडि, यहाँ रहँदा यहाँ हो। आइतबार 10 दललाई वार्तामा बोलाइसकेको अवस्था छ र पनि यहाँ अहिले आन्दोलन जारी रहेको छ। यहाँ अगाडि दर्शक महानुभाव यहाँले देखिरहनु भएको छ। दमन हो क्या, विद्यार्थी दमन भनेको।
निरन्तर अहिले यहाँनिर चाहिँ तपाईँको आन्दोलन जारी रहेको छ दर्शक महानुभाव। यहाँ
हामी सबैले धैर्यता अपनाउनु पर्ने हुन्छ। शान्ति सुरक्षाको जिम्मा हामी सबैको हो। त्यस कारणले गर्दाखेरि जति पनि भाइ बहिनीहरूलाई जुन खालको चोट परिरहेको छ त्यो कुरालाई हामी सम्बोधन गर्छौँ। दलका नेताहरूसँग कुरा भइसकेको छ, यहाँहरूले धैर्यता गर्नुहोस्। हामी सँगसँगै भएर नै काम गर्ने हो। हरेक कुराहरूलाई सम्बोधन गर्ने, समाधान गर्ने तपाईँ हामी सबैको जिम्मेवारी हो। तपाईँहरू हामीसँगै हुनुहुन्छ, हामी तपाईँहरूसँगै छौँ। यो कुरामा निश्चित हुनुहोस्। हामी तपाईँहरूको के कुरा छ, हाम्रा प्रहरीहरूलाई पनि केही भएको छ, त्यो कुरामा हामी यो कुनै कार्यक्रममा हुँदा हुँदै यो भएका
मेयर सम्पाङ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मेयर सम्पाङ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। डब्बुले मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
हामी कुनै उबाट आएको होइन, विद्यार्थी पढेर आएको।
भोलि भविष्य कर्णधार हो,
प्रहरी प्रशासन साथीहरूले
यहाँ हामी विद्यार्थी, हामी सयौँ भाँडामा बस्ने विद्यार्थी छौँ। भाँडामा बस्ने विद्यार्थीलाई पानीको मजदुर बढेर मार्न परेको हुँदा हामी आएका हौँ। तर हामी आए विद्यार्थी स्वतन्त्रपूर्वक आउँदा पनि हामीलाई कुटपिट भयो। विद्यार्थी हामी भाँडामा बस्ने मान्छेहरू धेरै छौँ। भाँडामा बस्ने विद्यार्थीले पानीको महसुल तिर्न सकेको छैन। त्यसको विरुद्ध हामी आवाज उठाउन आउँदाखेरि विद्यार्थीमाथि कुटपिट गर्ने, प्रहरी दमन गर्ने।
दर्शक महानुभाव, यो चाहिँ आइतबारको लागि मेयर साहब हर्क साम्पाङले सम्बोधन गरेर एउटा वार्ताको लागि दलहरूलाई बोलाइरहेको सकेको अवस्थामा पनि अहिले चाहिँ त्यो विद्यार्थीलाई प्रहरीबाट कुटपिट भएको भनेर उहाँहरू नाराबाजी गर्दै हुनुहुन्छ यहाँ अगाडि।
दमन अन्त्य गर, दमन अन्त्य गर। प्रहरी प्रशासन मुर्दाबाद, प्रहरी प्रशासन मुर्दाबाद। हामी साथी हो, अब 10 मिनट यहाँ धरना गर्छौँ। यो विद्यार्थीहरूको झिल्कोलाई यदि प्रशासनले खेलाची ठान्यो भने यो आगो हुन्छ, यो आगो थाम्नु तयार होस् प्रशासन।
हामी कुनै पनि 1 घन्टा 2 घन्टा सक्दैन। हामी विद्यार्थी हो, हामीलाई पढ्ने समय चाहिन्छ। मात्र हामी 10 मिनट दिन्छौँ। 10 मिनटमा तपाईँ हामीलाई विद्यार्थी कुट्ने भएको सम्बोधन भएन।
त्यो राजा हो,
हामी विद्यार्थी के गर्छौँ या तपाईँलाई थाहा छ होला, हामीलाई थाहा छ।
तपाईँहरूले जिम्मेवारी विद्यार्थीले यत्रो कुटाइ खाइरहेको छ, आएर माफी माग भन्दाखेरि राजा हो, एसीबाट निस्किन मिल्दैन।
सबै बसौँ बसौँ बसौँ।
यो झिल्कोलाई खेलाची नसम्झोस् साथी हो, यो झिल्को आगोमा परिणत भयो भने
यस्तो मेयर चारवटा क्याम्पसको विद्यार्थीहरू हामी आउँछौँ। धरानको विद्यार्थीहरू हामी आउँछौँ। कसले जिम्मा लिन्छ? कसरी यहाँ गेटबाट निस्किँदो रहेछ हामी हेर्छौँ। सुनवाई भएन विद्यार्थी झिल्कोलाई आगोमा परिणत गर्नु बाध्य नपार्नु। गेटबाट कसरी निस्केर जाँदो रहेछ हामी हेर्छौँ यहाँ बसेर। हामी अहिले कसरी निस्किँदो रहेछ यो गेटबाट? यो गेटबाट कसरी निस्किँदो रहेछ? कुरियरबाट रासन मगाए हुन्छ, गेटबाट निस्किने अधिकार छैन।
सत्तालाई चेतना होस्, सत्ताभन्दा सडक बलियो हुन्छ, त्यो सडकको नेतृत्व हामी हो।
विद्यार्थीलाई यहाँ आउनुहोस्, माफी माग्नु। स्ट्याटस लेख्ने विद्यार्थीलाई गाली गर्ने अनि आउँदाखेरि विद्यार्थी कुट्ने, यस्तो मेयर चाहिँदैन।
यो दलहरूको आन्दोलनलाई उहाँले सम्बोधन गर्ने भन्ने कुरा भयो, सम्बोधन गर्नुभयो र आइतबार 10 देखि 11 बजे वार्ताको लागि उहाँले आह्वान गर्नुभयो। त्यसमा दलहरूले यो आन्दोलनप्रति केही सम्बोधन गरेर फेरि पुनः छलफल गरेर त्यसको बारेमा धारणा बनाउने भन्ने हिसाबले हामी दलहरू तयारी अवस्थामा थियौँ। तर यो जुन चाहिँ विद्यार्थीहरूलाई हातपात भएको विषय फेरि उठ्यो, त्यो विषय उठिसकेपछि विद्यार्थी सङ्गठनहरूले आन्दोलनलाई फेरि अगाडि बढाए। विद्यार्थी सङ्गठनहरूले आन्दोलन बढाएर यो प्रति चाहिँ नगर प्रमुखले माफी माग्नुपर्छ, गलत भएको कुरालाई गलत भएको भन्नुपर्छ र उपचारको लागि चाहिँ विद्यार्थीलाई चाहिँ उपचार चाहिँ नगरपालिकाले बेहोर गर्नुपर्छ भन्ने हिसाबले विद्यार्थीहरूले अहिले माग राखिराखेको छ। त्यसले गर्दा हामीले आह्वान गरेको आन्दोलनमा विद्यार्थीहरूलाई चोटपटक लागेको कारणले गर्दा दलहरूले पनि विद्यार्थीहरूको मागलाई सम्बोधन हुनुपर्छ भनेर दलहरू अहिले बसिराखेको अवस्था छ।
अब यो विद्यार्थीहरूको जुन एउटा आन्दोलनले अर्कै मुभमेन्ट लियो क्या फेरि, त्यो मेयरको वार्ताको आह्वानप्रति चाहिँ तपाईँ दलहरू चाहिँ कतिको के भन्नुहुन्छ, सकारात्मक हुनुहुन्छ या के?
त्यो बिचमा अब हामीले अहिले अनौपचारिक रूपमा मात्रै छलफल गरेका छौँ, त्यसलाई हामीले सकारात्मकै रूपमा लिएका छौँ, तर प्रक्रियाको हिसाबले चाहिँ अझै पनि त्यसलाई हामीले अपूर्ण रूपमा मानेका छौँ। जस्तै हामी यहाँ आन्दोलनको लागि आयौँ, यहाँ आन्दोलनमा आइसकिसकेपछि आजै उहाँले वार्तामा बोलाउनु पर्थ्यो, राजनीतिक दलहरूलाई वार्ताको लागि बोलाउनु पर्थ्यो, तर 2 दिन पछाडि भनिसकेपछि एउटा कुरा के उठिरहेछ, जबरजस्त उठिरहेछ भने दलहरूले त प्रेस विज्ञप्ति जारी गरेर मात्रै त आन्दोलन त गरेको होइन, यो त धरान खानेपानी व्यवस्थापन बोर्डको अध्यक्षलाई ज्ञापन पत्र बुझाएर आन्दोलन गरेको।
तर 2 दिनपछि
त्यसले गर्दा हामीले चाहिँ आन्दोलन चाहिँ हामीले जुन हिसाबले के अरे चाहिँ आधिकारिक रूपमा उठान गरेका छौँ, त्यसरी नै हामीलाई वार्तामा चाहिँ 24 घन्टाभित्रमा आधिकारिक रूपमा पत्र मार्फत बोलायो भने हामी अगाडि बढ्ने भन्ने खालको अहिलेसम्म चाहिँ छलफल भइरहेको
मौखिक रूपमा चाहिँ भयो, अब पत्र चाहियो।
छ। पत्र चाहियो, तर त्यो पनि 24 घन्टाभित्रमा।
जस्तै यो अब विद्यार्थीहरूको आन्दोलनलाई कसरी सेफ ल्यान्डिङ गर्ने हो त यहाँहरूले?
यो विद्यार्थीको आन्दोलनमा उहाँले जे माग गर्नुभएको छ त्यो उहाँले पुरा गरिदिनुपर्छ भन्ने कुरा छ। अहिले दलहरूको यो अहिलेको विषयमा अरू धारणा छैन।
भनेपछि यहाँहरूले यो दलको जुन एक प्रकारले सम्बोधन गर्ने भन्ने कुरा थियो त्यो पनि सकिरहनु भएको छैन, सम्बोधन गर्नु भएको छैन।
अब यो विद्यार्थीको आन्दोलन नसकिन्जेलसम्म दलले सम्बोधन गर्न मिलिराखेको छैन, किनभने हामीले विद्यार्थीको आन्दोलनलाई सकारात्मकै रूपमा लिइरहेछौँ। उहाँहरूलाई जुन हिसाबले घाइते भएको छ, घाइते विद्यार्थीको उपचार नगरपालिकाले बेहोर गरिदिनु पर्यो र यसप्रति चाहिँ धरान नगर प्रमुखले दुःख व्यक्त गर्नु पर्यो, नहुनुपर्ने थियो भयो भन्ने हिसाबले चाहिँ सम्बोधन हुनुपर्छ भन्ने थियो। तर अहिले बिचमा फेरि यो 3 लाइनको एउटा सम्बोधन आयो, त्यसमा चाहिँ एडिबीलाई चाहिँ ऋण तिर्नको लागि चाहिँ बढाइएको महसुलको विरुद्धमा 10 राजनीतिक दलहरूले आन्दोलन गरिरहँदाखेरि विद्यार्थी सङ्गठनमा जुन चाहिँ धरपकड हुँदाखेरि चोटपटक लागेको छ, त्यसमा खेद व्यक्त गर्दछु मात्रै भन्नुभएको छ। त्यो भन्दा त खेद व्यक्त गर्दछु भन्नेले त के अर्थ राखेर, एटलिस्ट दुःख व्यक्त गर्दछु भन्नु पर्यो, उपचारको लागि चाहिँ नगरपालिकाले सम्बोधन गर्छु भन्नु पर्यो।
यहाँहरूले जस्तो
सँगसँगै एडिबीको ऋण तिर्नको लागि बढाएको भनेर जुन हिसाबले उहाँले चाहिँ गर्वका साथ पुनः फेरि मैले गरेको काम ठिक हो भन्ने हिसाबले लाइन प्रस्तुत गर्नुभयो, त्यो त आफैमा अलिकति हामीले कसरी बुझ्ने भन्ने हिसाबले लिइरहेछौँ।
सर, जस्तो विद्यार्थीप्रति चाहिँ उहाँ अहिले अलिक बढी केन्द्रित हुनुभयो होइन, अब राजनीतिक दलले चाहिँ अगाडि नै हजुरहरूलाई चाहिँ मौखिक रूपले उहाँले चाहिँ सम्बोधन गर्नुभयो, अब आइतबार आउनुहोस् भनेर भन्नुभयो। हजुरहरूलाई त लिखित पत्र आएन नि त फेरि, किन त्यसमा चाहिँ के भन्नुहुन्छ?
आएन। अब त्यसमा चाहिँ हामीले अब फेरि पुनः बैठक बसेर अहिले हामी यहाँ एउटा सम्बोधन गर्छौँ, सम्बोधन गरेर पुनः हामी दलहरूको बैठक बस्छौँ, दलहरूको बैठक बसेर फेरि हाम्रो धारणा सार्वजनिक गर्छौँ। हाम्रो धारणा टेन्टेटिभ रूपमा के सार्वजनिक गर्छौँ भने चाहिँ जसरी हामीले आधिकारिक रूपमा उहाँलाई यो मूल्य के अरे चाहिँ महसुल वृद्धिको विरुद्धमा हामीले ज्ञापन पत्र बुझाएको छौँ, त्यसरी नै उहाँले हामीलाई आधिकारिक रूपमा वार्तामा बोलाउनु भयो भने हामी वार्तामा जान तयार छौँ भन्ने हिसाबले नै हामी धारणा प्रस्तुत गर्छौँ।
भनेपछि दलहरूको सम्बोधन चाहिँ अल्झियो।
बैठक यो सम्बोधन गर्नुभन्दा अगाडि हजुर बैठक बस्नुहुन्छ कि यहाँ?
हजुर, सम्बोधन गरिसकेपछि बैठक बस्छौँ। अहिलेको यो आजको कार्यक्रम त बैठान गर्नु पर्यो। आजको कार्यक्रम बैठान गर्न साथ हामी गएर बैठक बस्छौँ। बैठक बसिसकेपछि एउटा धारणा बनाउँछौँ र हामी सार्वजनिक गर्छौँ धारणा।
आजको यो धरना घेराउ चाहिँ कति बजीसम्म हो?
अब यो त विद्यार्थीहरूको विषय सम्बोधन नभइन्जेलसम्म रहन्छ।
अब उहाँले आइतबार वार्तामा आउने भन्नुभयो, तपाईँहरूको भनाइ चाहिँ के लिखित रूपमा आउनु पर्यो भन्ने?
सर, अनि यो सँगै यहाँ जस्तो आम युवा समूह भनेर फेरि काउन्टरहरू फेरि बन्द गरेको छ नि, यसमा चाहिँ के छ हजुरहरूको भनाइ?
अब त्यो त हामीले खोल्यौँ। अब यो धरानको खानेपानी महसुल वृद्धिको लागि त आम धरानी जनताले नै विरोध गरिराखेको छ भन्ने हामीले बुझेका छौँ। अब विभिन्न समूहहरू बिचमा छलफल पनि भइरहेछ, कुनै एउटा समूहले लगेर फेरि हालिदियो होला। त्यसमा चाहिँ त्यसमा 10 राजनीतिक दलको भूमिका छैन।
त्यसमा 10 राजनीतिक दलको संलग्न।
जुत्ताको मालाले, किनभने उहाँ जुत्ताको माला लाउने लायकको मान्छे हुनुहुन्छ क्या। फुलको माला लाउने खालको उहाँले धरानमा काम गर्नुभएको छ। धरान भाँड्ने, धरानमा जुधाउने, धरानमा मङ्गी अन्याय अत्याचारदेखि बाहेक उहाँले के पनि गर्नुभएको छ। उहाँ त्यही लायकको मान्छे भएको हुनाले हामीले जुत्ताको मालाले स्वागत गर्न लागेको उहाँलाई आउने बित्तिकै म लगाइदिन्छु अहिले।
भित्रबाट जतिखेर पनि चाहिँ फेरि निरन्तर आइरहेको छ।
यसलाई केही हदसम्म हामी सकारात्मक रूपमै लिन्छौँ, तर शब्द भाषा नपुर्याइन्जेलसम्म र विधि प्रक्रिया नपुर्याइन्जेलसम्म त हामी एउटा माइकबाट आह्वान गरेको भरमा त राजनीतिक दल त जाँदैन। हामीले आन्दोलनको सुरुवात गर्दाखेरि ज्ञापन पत्र बुझाएर अनि विभिन्न समयमा विज्ञप्ति जारी गरेर हामीले त वैधानिकतालाई कायम गर्दै अगाडि बढेका छौँ। अनि उहाँले राजनीतिक दल यो मुलुकको अङ्ग हो भन्ने कुरालाई बिर्सेर चाहिँ एउटा माइकिङ गरेर चाहिँ त्यो माइकबाट आह्वान गरेको यसमा राजनीतिक दल कुनै पनि उसमा सकारात्मक भए पनि हामी सहभागी हुँदैनौँ।
यसमा केही हदमा सकारात्मक हुनुहुन्छ,
अर्को कुरो, हामी बस्दाखेरि पहिलो कुरो हामीले तीनवटा मागहरू राखेका छौँ। पहिलो, बढेको खानेपानी महसुल त्यो पुरानै मूल्य कायम गर्नु पर्यो र मैले पुरानै मूल्यमा कायम गरेँ भनेर उहाँले सम्बोधन गर्नु पर्यो र त्योभन्दा पछाडि अन्य दुई तिन बुँदामा चाहिँ त्यसपछि छलफल गर्न सकिन्छ।
कायम गरियोस्।
पहिलो बुँदामा चाहिँ उहाँले सम्बोधन गर्नुपर्छ, अनि मात्रै हामी सहभागी हुन्छौँ। विद्यार्थीमाथि यहाँ सुरक्षाकर्मीबाट हातपात भएको छ, लट्ठी प्रहार भएको छ, त्यसको आवेगले गर्दाखेरि यो गेट भत्काउनु खोजिएको छ, बिगारिएको छ, यो हुनु हुँदैन थियो। यसमा त दुःख व्यक्त गर्न चाहन्छौँ, तर जो सम्बन्धित पक्ष र यसको कारक तत्त्वले यसको सम्बोधन गर्नुपर्छ र विद्यार्थीहरूलाई आन्दोलनकारीहरूले त जे पनि गर्न सक्छन्, तर त्यसलाई संयमता अपनाउँदै अलिकति सम्झाउँदै उहाँलाई सम्झाउन खोजेको भए त्यो मान्थ्यो होला। तर सम्झाउने प्रयासभन्दा पनि एक्कासी लट्ठी प्रहार गरेको देखिन्छ। लट्ठी प्रहार गरेपछि विद्यार्थीहरूको आक्रोश बढ्दो देखिन्छ। अनि विद्यार्थीहरूको अब आफ्नै सङ्गठन छ, आफ्नै नेतृत्व छ, सम्पूर्ण विद्यार्थीहरूलाई त्यो अन्यायमा परिरहेको विद्यार्थीहरूलाई अब यसो गरेर जानुपर्छ भनेर हामी राजनीतिक दलहरूले दबाबमा राख्न सक्दैनौँ र उहाँहरूको मुद्दा उहाँहरूको कुरा हो, उहाँहरूलाई चित्त बुझ्नुपर्छ र उहाँहरूलाई चित्त बुझाउन सक्नु हो भने त्यसको आधारमा विद्यार्थी आन्दोलन अब स्थगित हुने या के हुने भन्ने कुरा दोस्रो पाटो हो। तर राजनीतिक दलले सुरुवात गरेको कार्यक्रममा जो ऐक्यबद्धता जाहेर गर्नुभएको छ, त्यसले गर्दाखेरि जो सम्बन्धित निकायबाट यसको दमन गर्ने प्रयास भएको छ, यसप्रति चाहिँ हामी खेद प्रकट गर्दछौँ, दुःख व्यक्त गर्दछौँ। यो यस्तो खालको घटना चाहिँ फेरि फेरि नदोहोरियोस् भनेर म सुरक्षाकर्मी साथीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु।